त्यहाँ केही भएन कि दाइ, त्यहाँ एउटा सानो लक भाँचेको हो।
हेलमेट बिना स्कुटर चलाइदिए। ल एक्सिडेन्ट भएछ त यहाँ त, के हो डिस्कसन परिछ त।
मानवताको नाताले भइहाल्छ भाइ भनेर त्यो मान्छेले यसरी हानेर जाँदाखेरि ल पर्दैन म भनेर हिँड्ने मान्छे म चाहिँ तपाईँले भयो भने छोडिदिन्छु मैले दाइ। ल भइहाल्यो दाइ, भइहाल्यो दाइ, तपाईँले जानी जानी गरे होइन भनेर।
यत्रो जाम भइसक्यो,
अलिक सहयोग गरे भइहाल्छ।
न जानु दिन्छ न के हो।
पापै लाग्छ हौ दाइ यो पैसाको लागि। बाटोमा अब सबैलाई गर्दै हिँड्ने न।
ट्याक्सीले चाहिँ हानेको।
त्यहाँ उ त्यो खाल्डो थियो होइन, अनि साइकलवालाले मलाई अलिकति झुकायो क्या, अनि उ त्यो केही भएको छैन क्या, अलिकति लक भएको थियो भनेर अनि 1000 रुपियाँ 2000 रुपियाँ मागिदिन्छ क्या।
अँ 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 ट्राफिक बोलायो भने त्यो।
त्यहाँ केही भएन क्या दाइ, त्यहाँ एउटा सानो लक भाँचेको हो।
ए त्यो लाइट नेर बम्परमा ट्याक्सीवालाहरू नै यस्तै हुन्छन् कि के गर्नु। ट्राफिक बोलायो भए आनन्दै हुन्थ्यो नि, गल्ती नै देखिन्थेन।
अनि उ त्यो खाल्डो छ नि, उयो क्या उयो बिचमा हो, त्यसमा पऱ्यो क्या म।
अँ ए कहाँ हतार हो। यसो बुझ्दा चाहिँ ट्याक्सीवालाको गल्ती थियो, तर धम्कीले गर्दा उहाँ सोझो भएर दिनुभएको जस्तो लाग्यो। उयो खाल्टोमा लगाएर लक भाँच्यो अरे यहाँको, यहाँनिर भाँचिया पनि छैन त्यस्तो देख्थ्यो कि फेरि। जानु त दिनु पऱ्यो नि, उताबाट जानु भनेपछि नि आउँदैछन्। गल्ती कसको भन्ने कसको भन्ने, साइकलवालाले झुकाएर खाल्डोमा पछाडि पब्लिक भएर मैले लास्टमा आउँदा पनि बुझिसकेँ। मैले त ट्राफिक बोलाउनु नि दाजु, जसको गल्ती हो देखिहाल्छ नि, त्यो भाँचेको पनि छैन, लक भाँचेकै देखेको छैन, हल्का बाहिर निस्केको छ त्यो, यस्तो ल्याबमा हान्दाखेरि भित्रै टालिन्छ हो त्यो। 1000 2000 मागेको अरे क्या अझ ट्याक्सीवालाले, यो भाँच्यो यो बनाइदियो अरे। जे हुनु त्यो भइहाल्यो, अब के भन्नु, आफू आफूले बोलेर नि काम छैन। त्यस्तो नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या। अनि ट्याक्सीवालाहरू फेरि हतारमै हुन्छन् क्या, सबभन्दा बढी हतार ट्याक्सीवालालाई हुन्छ क्या, झ्याम झ्याम हालिदिन्छ नि यार जहाँ पनि। के भर्खरैको क्लिप जुन हेर्नुभयो नि, त्यसमा चाहिँ दुईजना झगडा गर्दै थियो कि पुरै प्याक गरेर। म चाहिँ ठ्याक्कै पुग्दाखेरि चाहिँ अनि मैले पनि गोप्रो अन गरेर देखाउनु खोजेँ, तर गल्ती कसको हो मैले प्रेडिक्ट गर्न सकिनँ होइन, जसको नि हुनसक्छ। के भएछ, हेलमेट पनि स्कुटर चलाइदिए। ल अब सकिगयो नि। आन्टी एन्ड डेन्जर यार। एउटा रिल हेरेको थिएँ क्या मैले, केटी मान्छेको, कुन चाहिँ रोडमा हो होइन, नेपालमै हेलमेट बिनै स्कुटर चलाउँदै थियो, हेलमेट खै दिदी भन्दा ला भनेर, अनि त्यो रिलमा चाहिँ आफ्नै छ पारा मेरोवाला गीत लगाइदिएको थियो क्या, हाँस उठेर मलाई चाहिँ साइड। अहिले चाहिँ यहीँ छ क्या मेरो घर, त्यही भएर नलाएको अरे क्या हेलमेट। ओके, हामी चाहिँ अघिकै कुरा गर्दै थियौँ।
त्यसमा चाहिँ अब मैले यो नै गल्ती भन्न चाहिँ मिल्दैन। मैले सुनेअनुसार चाहिँ बाइकवालाको गल्ती थिएन, जब कि उसले पैसा तिर्नु परोस् भन्न लाग्यो मलाई चाहिँ, किनकि ट्याक्सीवालाहरू चाहिँ हतारमै हुन्छन् भन्न खोज्ने हो। खाल्डोमा बाइक पर्ने बित्तिकै त्यो ऊ साइकलवालाले झुक्काएर अनि साइडमा ट्याक्सीले चाहिँ पछाडिबाट छोको अरे क्या, बाइक रोक्यो नि त झ्याप्पै खाल्डोमा। हो त्यो कन्सेप्ट बुझाउनु भयो दाइले चाहिँ मलाई त्यहाँनिर। त्यस्तो भएको इमेजिनेसन त्यस्तो गरेँ। अब को गल्ती थियो अब हजुरहरू कमेन्ट डाउन बिलो गर्नु है त। फेरि मैले भन्न खोजेको फेरि बाइकवालाको चाहिँ गल्ती हुन्न भन्ने, बाइकवाला पनि गल्ती हुनसक्छ है त्यो ठाउँमा। फेरि कतिपय बाइक राइडर त खतरनाक हुन्छन्, जस्तै मै पटारे पटारे गर्ने यसरी ढ्याँ ढ्याँ दिने, तर जति पटारे नि आफ्नो लिमिट चाहिँ पुस गर्नुहुन्न है कहिले पनि बाइक चलाउँदा। के हो भनेर भ्यान यहाँ साइडमा रोकिदिने, गाडी लुइँ गइदिरहने, यसले रोक्या भयो भने नि यहाँ जाम गर्न हेर त, खै दुइटै हात्ती गाडीको के हो के हो पारा। आज के हो रोडको काण्डै काण्ड देखिन्छ त, सब फायरमा छन् आज, पुष्पा भयो क्या सबजना आज। हिजो बिहान भएको एउटा काण्ड भन्न चाहन्छु, काण्ड भन्छु एउटा रोडमै भएको मेरो लागि। कत्रो बाटो थियो भन्दा नि यत्रो ठुल्ठुलै बाटो थियो होइन। म चाहिँ सुइँ गइरहेको थिएँ, आफ्नै स्पिड 40-50 थियो होइन, अलि स्पिडमै थिएँ। अनि त्यो दिदी चाहिँ उहाँ छेउमा हुनुहुन्थ्यो, सुइँ कुदेर आइदिएर ओए भनेर मैले झ्याप्प ब्रेक हानेको, यतिले बाँच्नुभयो क्या, यतिले क्या। म त मुटु चाकमा आएर लास्टमा के भन्नुहुन्छ थाहा छ त्यो दिदीले, भाइ हर्न बजाउन सक्दैनौ रे के लौ। म त के गरौँ भन्ने रिस उठिसकेको थियो होइन, ठुलो मान्छे सत्य नै हुन्छ, मैले हर्न बजाए भए पनि हुन्थ्यो जस्तो लाग्यो, किनकि मेरो स्पिड बढी थियो। अनि मैले सरी आन्टी भनेर गएँ क्या। तर आन्टीले एकचोटि झलक्कै हेर्दै भयो भने थाहा हुन्थ्यो नि त, यत्रो आवाज आउँछ अरे, अलिक कुदाउँदाखेरि 40-50 स्पिडमा हुँदाखेरि त आवाज त आउँछ नि, जे होस् बाइकको हुँ आवाज पुरै के। यो बाटो हेर्नु छ र उतापट्टि हेर्दै कि फेरि यो बाटो पनि भित्रको बाटोमा के फेरि यो के अरे हो, आन्टीको पाराहरू चाहिँ ठिक लागेन हौ। घर मात्र के पुगेको थिएँ, मम्मीलाई चाहिँ मकै खानु मन लाग्यो भनेर यहाँ म मकै लिन आएको छु। आमाले अब कस्तो बोलिदिने हो नि। राइड सेफ राइड हार्ड भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु है त। सो जय नेपाल।